हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी डिस्कस गर्ने टपिक भनेको कम्युनिकेसन एन्ड नेटवर्किङ हो। र हामीले यसमा के के हेर्नेछौँ भन्दाखेरि कम्युनिकेसनमा हाम्रो के के टर्महरू आउन सक्छ in case of computer communication, र अर्को हाम्रो के छ त नेटवर्किङ। के को नेटवर्किङ त कम्प्युटर नेटवर्किङ। हामीले आज के के डिस्कस गर्छौँ भन्दाखेरि कम्प्युटरमा कम्प्युटर नेटवर्क युज गरेर कम्युनिकेसन गर्दाखेरि हामीलाई कुन कुन टर्मिनोलोजीहरू र कुन कुन डिभाइसहरू युज हुनसक्छ त्यो कुराहरूको हामी के गर्छौँ त एउटा छोटो छलफल गर्छौँ। यति भन्दै हामी के गरौँ त आफ्नो टपिकतिर लागौँ। ल हेरौँ त हाम्रो सबसे सुरुमा के रहेछ त कम्युनिकेसन भन्ने के रहेछ, एउटा टर्मिनोलोजी रहेछ वा एउटा टपिक रहेछ। कम्युनिकेसन भनेको त सबैजनाले सुन्नुभयो होला हैन। हाम्रो यो कम्प्युटर सब्जेक्टमा मात्र नभएर सोसलतिर भनौँ वा हेल्थतिर वा नेपालीतिर सबैतिर के गर्नुभएको छ त यो कम्युनिकेसन भन्ने वर्ड सुन्नु भएको छ र यसको पक्का तपाईँहरूलाई मिनिङहरू पनि थाहा छ भन्ने आशा गरेको छु। किनभनेदेखि लगभग लगभग यो प्लस टूसम्म वा टुवेल्भसम्म आउने बेला धेरै ठाउँमा तपाईँले यो वर्डहरू फेस गर्नुभएको छ। र म चाहिँ के गर्छु भन्दाखेरि कम्युनिकेसन भनेको के हो त्यो भन्छु, तर के को भ्यूमा त एज अ कम्प्युटर कम्युनिकेसनको रूपमा मैले त आज डिस्कस गर्नेछु। किनकि हाम्रो सब्जेक्ट के हो त कम्प्युटर साइन्स हो। ल अब हामी के गर्छौँ त आफ्नो टपिकतिर रिटर्न आउँछौँ। हेरौँ कम्युनिकेसन भनेको के रहेछ त्यहाँनिर, सेयरिङ इन्फर्मेसन युजिङ कम्प्युटर हो। हामीले कम्युनिकेसनमा के गर्छौँ त आफ्नो कुराहरू सेयर गर्छौँ नि, कुरा भनौँ वा डाटा भनौँ वा जे पनि सेयर गर्छौँ नि, त्यो सबै के हो त डाटा र इन्फर्मेसनका टाइप नै हो के हो। यसले र हामीले यसमा के को रिलेटेड पढिरहेछौँ त कम्प्युटर रिलेटेड हो। भनेपछि हामीले के गर्छौँ त आफ्नो डाटा र इन्फर्मेसनहरू एक ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्छौँ, त्यसलाई के भनिन्छ त कम्प्युटर कम्युनिकेसन। ल बुझ्नुभयो होइन, एकदम सजिलो छ नि त। यदि तपाईँलाई यो बुझ्न गाह्रो लागेमा म के गर्छु त एउटा चित्र बनाउँछु है। चित्र एकदम सजिलो छ। जस्तै यहाँ के भयो त एउटा सेन्डर भयो, सेन्डर भयो और यो रिसिभर, के भयो त माने एउटा यो टिचर भयो और यो हाम्रो के भयो त स्टुडेन्ट। अब के हुन्छ त टिचरले बोल्छ, स्टुडेन्टले सुन्छ। सिमिलरली के हुन्छ त स्टुडेन्टले पनि के गर्छ क्वेसन सोध्छ, टिचरले के गर्छ एन्सर दिन्छ। हेर त के भइरहेछ हाम्रो यहाँनिर, स्टुडेन्टले के गर्छ त क्वेसन सोध्यो, टिचरले के गर्छ त एन्सर दिन्छ। दिन्छ कि दिँदैन? दिनुहुन्छ नि त। हो यो पनि के भयो त कम्युनिकेसन। यहाँ हाम्रो के भइरहेछ त डाटाहरू आफ्नो मनका कुराहरू सेयर भइरहेछ। सिमिलरली अब हामी के गर्छौँ त टिचरलाई, अब टिचर नबुझेर हामी के बुझ्छौँ त यहाँनिर एउटा सर्भर बुझौँ वा के बुझौँ त सेन्डर बुझ्दा नि हुन्छ है। अर्को हामी के हुन्छ त स्टुडेन्टलाई हामी के बुझौँ त क्लाइन्ट अर रिसिभर। ल यति बुझ्नुभयो भनेदेखि अब के गर्छ त क्लाइन्टले, जस्तै हाम्रो मोबाइलहरू भयो वा ल्यापटपहरू हाम्रो के भयो त क्लाइन्ट भयो। र हामीले के गर्छौँ त जस्तै कुनै कसैसँग म्यासेज गर्नु परेमा हामीले कसलाई रिक्वेस्ट पठाउँछौँ त सर्भरलाई। जस्तै हामीले फेसबुकमा म्यासेज गरिरहेको हुन्छौँ नि आफ्नो साथीहरूलाई, एक्चुअली हामीले साथीलाई म्यासेज नपठाएर हामी कहाँ पठाउँछौँ त सर्भरमा पठाइरहेको हुन्छौँ। यति कुरा हामीले के गर्नुपर्छ त ध्यानमा राख्नुपर्ने हुन्छ। ल हेरौँ त, भनेपछि के गर्ने रहेछ त क्लाइन्टले और रिसिभरले सबसे अगाडि के गर्छ यहाँनिर हाम्रो क्वेसन सोध्छ र सर्भरले के गर्छ त हामीलाई रिप्लाई दिन्छ। र यो सर्भर पनि के हो त एउटा कम्प्युटर पनि हो र क्लाइन्ट पनि के हो त कम्प्युटर हो। मैले के को भ्यूमा कुरा गर्दैछु यहाँनिर कम्प्युटरलाई एज अ बेस मानेर कम्प्युटरलाई चाहिँ एउटा माध्यम राखेर मैले यो कम्युनिकेसन टपिकलाई एक्सप्लेन गर्दैछु। किन भनेदेखि हामीले यहाँ पढ्ने टपिक भनेको के हो त कम्युनिकेसन युजिङ कम्प्युटर। भनेपछि कम्प्युटर कम्युनिकेसन भनेको के रहेछ त sharing of data, sender to receiver and receiver to sender पनि है। यो बाइडिरेक्सनल हुन्छ है, बुझ्नुभयो कि भएन? के हो त communication is sharing of information between server and client and vice versa using computer हो। यति भयो हैन। अब हामी के गर्छौँ त नेक्स्ट टपिकमा बढ्नेछौँ। नेक्स्ट टपिक हाम्रो के रहेछ त ट्रान्समिसन मिडिया। हेरौँ त पहिला हामी मिडिया यो transmission media as a combine बुझ्दाखेरि पनि हामी पहिले के गरौँ त्यसलाई टुक्रा टुक्रा पारेर एक एकवटा वर्ड बुझौँ र दुवैलाई हामी के गर्छौँ कम्बाइन गरेर बुझ्नेछौँ है। ल, ट्रान्समिसन भनेको के हो त? ट्रान्समिसन भनेको एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने प्रोसेसलाई हामीले के भन्छौँ? ट्रान्समिसन। ट्रान्समिसन भनेको के हो त? हाम्रो यातायात जस्तै हो नि। तिमी जस्तै तिमीलाई रत्नपार्क आउनु परेमा के गर्छौ त? जस्तै यहाँनिर मैले एउटा अझ फिगर बनाएँ, यो पुरानो फिगर म मेटेँ एकछिन। खासै त्यो डराउनु पर्दैन, एकदम सजिलो टपिकहरू छन् के, सजिलो पनि एकदम रमाइलो लाग्छ क्या मलाई यो टपिकै। यो कम्प्युटर नेटवर्क र कम्युनिकेसनहरू एकदम रमाइलो लाग्ने टपिकहरू हुन् क्या, जति पढे नि होइन अल्छी नलाग्ने के, पढौँ पढौँ जस्तो हुन्छ। ल, यो ट्रान्समिसन भनेको के हो त? एकछिन। ल, जस्तै यो के भयो त एउटा, यो कहाँ भयो? काठमाडौँ भयो। यो के भयो त? पोखरा भयो। हो, जस्तै तिमीलाई यहाँबाट के अरे काठमाडौँबाट पोखरा जानु छ भनेदेखि के गर्छौ त तिमी? काठमाडौँबाट गाडी चढेर के गर्छौ त? पोखरा जान्छौ। के भयो त? बसबाट। मैले एज अ नर्मल स्टुडेन्टको कुरा गरेँ, अब कोही कोही त बाइकमा पनि जान्छन्। जस के बुझौँ त हामी कुनै पनि यहाँनिर ट्रान्सपोर्टको एउटा भेहिकल युज गरेर के गर्छ त? काठमाडौँबाट पोखरा जान्छ। हो, सिमिलरली ट्रान्समिसनमा के हुन्छ भन्दाखेरि डाटा के हुन्छ त? एउटा लोकेसनबाट अर्को लोकेसनमा जान्छ, बुझ्नुभयो नि? र जस्तै हाम्रो नर्मल लाइफमा वा रियल लाइफमा हामी यतिकै जान्छौँ? जाँदैनौँ नि। हामीलाई के गरेर आउँछ त? एउटा थर्ड पार्टी भेहिकल भनौँ वा हाम्रो कुनै कुनै बस होस् या होइन कार होस् या बाइक होस्, हामी के गरेर आउँछौँ त? कुनै पनि एउटा भेहिकल युज गरेर पुगेर आउँछौँ। सिमिलरली हाम्रो कम्प्युटरतिर पनि डाटा यत्तिकै जाँदैन के हो। यो लग्ने पनि के हुन्छ त? डिफ्रेन्ट डिभाइसेसहरू हुन्छन्। त्यो डिभाइसहरू के के हुन्छन् त? राउटरहरू पनि हुन्छन्, स्विच पनि हुन्छन्, धेरै डिभाइसेसहरू हुन्छन् है। ल, मैले के कम्पेयर गरेँ त? यो केटिएम भन्ने एउटा सोर्स भयो, पोखरा भन्ने एउटा डेस्टिनेसन भयो। र हामीले के गरिरहेछौँ त? यहाँबाट यहाँ जानको लागि हामीले के युज गर्छौँ त? बस। हामीले बसहरूलाई मैले के भने त त्यसलाई जस्तै बस भयो होइन हो। अनि यो बाटो भयो नि, बाटोलाई चाहिँ प्राय हाम्रो कम्प्युटरतिर वा जेनरली के युज गरिन्छ भन्दाखेरि केबलहरू, वायरहरू युज गरिन्छ क्या। वायर पनि हुनसक्यो, वायरलेस पनि हुनसक्यो। र त्यति धेरै डिपमा नजाऊँ है, अहिले गाह्रो हुनसक्छ होइन। डिपमा जान मन लागेमा तल कमेन्ट गर्दा पनि हुन्छ, हामी डिपको लागि छुट्टै भिडियो बनाउँछौँ। जे होस् यति बुझ्नु कि ट्रान्समिसन मिडिया भनेको केही पनि होइन, यसले के गर्छ भन्दाखेरि एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डाटा पठाउनु पऱ्यो भनेदेखि यसले के गर्छ त? डिफ्रेन्ट डिभाइसेसहरू थ्रु भएर डाटा पठाउन हामीलाई हेल्प गर्छ। के गर्छ त यसले? कुनै पनि सोर्सबाट डेस्टिनेसनमा डाटा पुर्याउने कामलाई हामीले के गर्छौँ त? ट्रान्समिसन भन्छौँ। र जुन डिभाइसले वा जुन डिभाइस भन्नाले राउटर वा स्विच वा अरू पनि धेरै डिभाइसेसहरू हुन्छन् जुन तिमीलाई अहिले आइडिया छैन। यति बुझ्नु कि ट्रान्समिसन मिडिया भनेको एउटा डिभाइस हो जसले के गर्छ त? नेटवर्कमा एउटा कम्प्युटरमा भएको डाटा अर्को कम्प्युटरमा के गर्छ त? ट्रान्समिसन गर्न वा ट्रान्सपोर्ट गर्न के गर्छ? हेल्प गर्छ। ल, जस्तै यो के भयो त? एउटा सोर्स कम्प्युटर भयो हाम्रो, यो के भयो? डेस्टिनेसन कम्प्युटर भयो। जस्तै मैले भने नि कम्प्युटरबाट डाटा उडेर जान्छ, जाँदैन नि। यसको लागि के चाहिन्छ त? सर्टेन मिडियाहरू के हुनसक्छ? राउटर पनि हुनसक्छ। अलि फिगर लामो बनाऊँ है, ल लामो बनाएपछि हेर्न सजिलो हुन्छ है। म यति डिटेलमा भनिदिन्छु नि, तिमीलाई एकदम सजिलो हुन्छ क्या, पछि पछिसम्म रहन्छ है। जस्तै तिम्रो यहाँनिर के भयो त? ल्यापटप भयो है, अनि यहाँनिर के भयो त? तिम्रो साथीको ल्यापटप भयो। र ट्रान्समिसन मिडियाले के गर्छ त? डाटा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन हेल्प गर्छ, सेन्ड गर्न हेल्प गर्छ, रिसिभ गर्न पनि हेल्प गर्छ। हो, जस्तै नर्मल के हुनसक्छ त? तिम्रो ल्यापटप घरको राउटरमा कनेक्ट हुनसक्छ। घरको राउटरबाट के हुनसक्छ त? तिम्रो इन्टरनेट भएर कहाँ जान्छ त? तिम्रो साथीको घरको राउटरमा जान्छ। घरको राउटरबाट कहाँ जान्छ त? तिम्रो फ्रेन्डको ल्यापटपमा। यो तिम्रो फ्रेन्ड भयो, यो तिम्रो के भयो त? यो तिमी हो। यहाँनिर मैले के हानिदिएँ त? यु भनेर हानिदिएँ। हो, एउटा यस्तो केस हुने भयो। अब इन्टरनेटमा नि डिफ्रेन्ट राउटरहरू, डिफ्रेन्ट डिभाइसेसहरू, फायरवलहरू हुनसक्छ है। त्यसलाई हामीले एज अ कम्बाइन के बुझौँ त? इन्टरनेट बुझौँ। हो, अब यहाँनिर जुन जुन डिभाइसहरू युज भयो नि, यो हाम्रो के भयो त? यी राउटर पनि ट्रान्समिसन मिडिया हो, यो केबल पनि ट्रान्समिसन मिडिया हो, फायरवल पनि के हो त? हाम्रो ट्रान्समिसन मिडिया हो। अरू के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तिम्रो राउटर के अरे ल्यापटप राउटरमा कनेक्ट नभएर मोबाइलमा हुनसक्छ। जस्तै तिम्रो यहाँ के छ त? एउटा मोबाइल छ। अब मोबाइलमा के हुन्छ त? तिम्रो सिम कार्ड हुन्छ नि, सिम केमा कनेक्ट हुन्छ त? कतै टावरमा कनेक्ट हुन्छ नि, एकछिन ल, टावरमा कनेक्ट हुन्छ है, हेर है, टावरमा। टावर कहाँ कनेक्ट हुन्छ त? यो अर्थभन्दा माथि सेटेलाइटमा कनेक्ट हुन्छ। हो, सेटेलाइट कहाँ कनेक्ट हुन्छ त? अर्को देशको टावर वा अर्को ठाउँको के हुन्छ त? टावरसँग कनेक्टेड हुन्छ। र टावर कहाँ कनेक्ट हुन्छ त? हाम्रो अर्को साथीको मोबाइलमा। मोबाइलबाट कहाँ कनेक्ट भएको छ त? फेरि ल्यापटपमा। हेर त के भइरहेछ भनेदेखि एउटा त यो वायरबाट कनेक्ट हुने भयो, त्यो भनेको के भयो त? हाम्रो राउटरबाट केबल जोड्दा जोड्दै तिम्रो साथीको घरसम्मको राउटरसम्म जोड्दा जोड्दै के भयो त? साथीको ल्यापटपमा पुग्यो। अर्को के हुनसक्छ त? तिम्रो कहिलेकाहीँ लाइन, अब तिम्रो बत्ती गयो भने के हुन्छ? राउटर त अफ हुन्छ। तिमी के गर्छौ त? सिम कार्डमा के अरे मोबाइलमा सिम हालेको हुन्छ नि, त्यसबाट डाटा खोल्छौँ र के गर्छौ त? एउटा हटस्पट खोल्छौँ नि, हटस्पट हो। हटस्पट के गरायो तिमीले? आफ्नो साथीको ल्यापटप कनेक्ट के अरे आफ्नो ल्यापटप कनेक्ट गरायो। अब के हुन्छ त? तिम्रो ल्यापटपबाट जुन डाटा, अब ल्यापटपले डाटा कहाँ फाल्छ त? राउटरमा फाल्छ? फाल्दैन। किन? किनभनेदेखि हाम्रो बत्ती अहिले गएको छ। उसले के गर्छ त? मोबाइलमा पठाउँछ। अब मोबाइलमा के छ त? अहिले त हाम्रो वाइफाई अफ छ। उसले कहाँ पठाउँछ त? हामीले डाटा खोल्दाखेरि अगाडिको यो टावरमा पठाउँछ। टावर अब एनसेलको पनि हुन पायो, एनटिसीको पनि हुन पायो र स्मार्टको पनि हुन पायो। फरक के छ त? तिमीले कुन सिम युज गरेका छौ त्यसमा डिपेन्ड हुने भयो है। ल, अब यो टावरले के गर्छ त? यसले अगाडि फरवर्ड गर्छ। अगाडि कसलाई? सेटेलाइटलाई फरवर्ड गर्छ। अब सेटेलाइटले कता फरवर्ड गर्छ त? तिम्रो साथीतिरको, जस्तै यहाँनिर पोखराको भयो भने, यो जस्तै यो काठमाडौँ भयो भने तिम्रो साथी पोखरा छ भनेदेखि कहाँको टावरमा पठाउँछ त? अब पोखराको टावरमा हो। अब पोखराको टावरले कहाँ पठाउँछ त? तिम्रो साथीको मोबाइलमा हो। मोबाइलमा पुग्यो नि। अब मोबाइलमा नि के गरिरहेछ त? तिमी जस्तै उसले नि के गरिरहेछ त? हटस्पट खोलेर डाटा सेयरिङ गरिरहेछ। यसरी कहाँ पुग्यो त? तिम्रो साथीको मोबाइलमा। अब हेरौँ त यहाँनिर ट्रान्समिसन मिडिया भनेको के हो त? जुन जुन डिभाइसले तिम्रो के अरे तिमी र तिम्रो साथीको बिच कम्युनिकेसन गराउन नि, जुन जुन डिभाइसले डाटा ट्रान्सफर गर्यो नि, त्यसलाई हामीले के भन्छौँ त? Transmission media. त्यो भनेको के के भयो त? एउटा हाम्रो राउटर भयो, यहाँनिर नि राउटर भयो, अर्को हाम्रो के भयो त? टावर भयो, अर्को के भयो? सेटेलाइट भयो, अर्को के भयो त? हाम्रो मोबाइल पनि भयो, मोबाइलको सिम कार्ड पनि भयो। बुझ्यो? हेर त कति सजिलो छ होइन? हो। ट्रान्समिसन मिडिया भनेको के रहेछ त? एज अ फाइनल हामीले समरी बुझ्दाखेरि त्यस्तो डिभाइसेसहरू हो जसले कुनै पनि डाटाहरूलाई सेन्डर टु रिसिभर ट्रान्सपोर्ट गर्न के गर्छ? हामीलाई हेल्प गर्छ। ल, हामी के बुझ्छौँ त? Computer network. यो पनि के हो त? एकदम इजी टपिक हो र धेरै कन्फ्युज भएको पनि पाइएको छ स्टुडेन्टहरू। सजिलो हुन् र तर पनि खोइ किन गाह्रो हुन्छन्। एज अ अब टिचर भन्दाखेरि अब साथी भनौँ वा दाजु भनौँ होइन, प्रायः के हुन्छ भनेदेखि टिचरले पढाउने बेला एज अ थ्योरी मात्र डिस्क्राइब गरिदिन्छन्, तर जुन एउटा हामीलाई प्र्याक्टिकल नलेज चाहिन्छ नि वा जुन एउटा फिगर चाहिन्छ नि हामीले भिजुअलाइज गर्न, त्यो हाम्रो दिमागले गर्न सक्दैन के। किनभनेदेखि हामी स्टुडेन्ट हो नि त, हामीले रियल ठाउँमा गएर काम पनि गरेका छैनौँ र हामीसँग एक्सपिरियन्स पनि छैन, त्यस कारणले हाम्रो दिमागले त्यस्तो सोच्न पनि सक्दैन के। ल, म चाहिँ यहाँ के गर्छु भन्दाखेरि एउटा फिगर बनाइदिन्छु। फिगर भनौँ, चित्र भनौँ, टोपोलोजी भनौँ, सबै एउटै हो क्या, त्यसमा केही फरक छैन है। ल, मैले यो मेटेँ है माथिको। ल, अब हेरौँ त के छ त? हाम्रो कम्प्युटर नेटवर्क छ। हेर न, नाममै डिफिनिसन छ क्या, मैले केही बोल्नै पर्दैन। यी सबसे अगाडि यहाँनिर के छ त? कम्प्युटर। कम्प्युटर भनेर त तिमीलाई थाहा छ नि, अब कम्प्युटर सब्जेक्टै पढिरहेको छ, अब कम्प्युटर नथाहा पाएपछि त के गर्नु है मैले, त्यही पनि मेरो अब ड्युटी हो, म भनिदिन्छु है। कम्प्युटर भनेर एउटा इलेक्ट्रोनिक्स डिभाइस हो जसले के गर्छ त? एज अ इनपुट लिन्छ र के गर्छ त? प्रोसेस गरेर एउटा डिजायर आउटपुट दिन्छ, जुन आउटपुट चाहिँ ह्युम्यानले के गर्न सक्छ? इजिली रिड गर्न सक्छ वा रेकग्नाइज गर्न सक्छ। यति बुझौँ है। अर्को हाम्रो के छ त? नेटवर्क। र नेटवर्क भनेको के हो त? कनेक्टिभिटीलाई चाहिँ जेनरली नेटवर्क भनिन्छ है। कतिजनाले के भन्छ त? Collection of laptop or desktop. त्यो कुनै हदसम्म ठिक पनि हो तर रङ पनि हो के। जस्तै तिमीले के गर्यो त, अब जस्तै कतै न कतै मोबाइलको सोरुम वा ल्यापटपको सोरुम त छिरा होला नि, त्यहाँनिर के हुन्छ त? ल्यापटपहरू थुपारिएर राखिएको हुन्छ के हो। अब त्यस्तो कलेक्सनलाई नेटवर्क भन्ने हो त? होइन नि। तिनीहरूलाई हामीले के भन्छौँ त? स्टक भन्छौँ है। बुझ्यो कि बुझेन? त्यस्तो ल्यापटपको कलेक्सनलाई हामीले के भन्छौँ त? कनेक्ट। र तिनीहरू नेटवर्क कब हुन्छन्? जब एक आपसमा केही कनेक्सनहरू हुन्छ के। कनेक्सन अब तिम्रो केबलबाट पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ। भनेपछि हामीले फाइनल अब रिभ्यू गर्दाखेरि के डिसिजन पायो त? कम्प्युटर नेटवर्क भनेको कलेक्सन अफ कम्प्युटर हो, जसमा चाहिँ के हुन्छ त? हरेक कम्प्युटरहरू एक आपसमा कनेक्टेड हुन्छ। कनेक्ट हुनको लागि वायर पनि युज गर्न पायो र वायरलेस पनि युज गर्न पायो। र कनेक्ट के को लागि हुन्छ त? के यत्तिकै देखाउनको लागि हुन्छ? हुँदैन। के गर्छौँ त हामीले? डाटाहरू एक आपसमा सेयर गरिरहेको हुन्छौँ।
भनेपछि अब म के गर्छु त, एउटा फाइनल टच दिन्छु है। फाइनल टच भनेको केही पनि होइन है, समरी हो है तिमीहरूको भाषामा, मेरो भाषामा फाइनल टच हो। ल हामी के बुझौँ त, कम्प्युटर नेटवर्क भने collection of computer which are connected together to share the data or information. यति भएपछि सक्यो के। र मैले बाँकी कन्सेप्टहरू पनि पुरै एक्सप्लेन गरिसकेको छु एकदम सजिलो तरिकाले। अब म के गर्छु त, अगाडि बढ्छु है। ल अब हाम्रो के रहेछ त, कम्प्युटर नेटवर्कको टाइपहरू रहेछ। टाइप के को बेसिसमा त, एरियाको बेसिसमा रहेछ है। ल हेर त, नेटवर्क ल्यान भने के रहेछ त, पहिले त अब तिमीहरूलाई मनपर्ने भनेको फुल फर्म होइन, यसको फुल फर्म के रहेछ त, लोकल एरिया नेटवर्क। अब हेर न, लोकल भन्ने बित्तिकै तिमीले अब बुझिहाल्यौ लोकल एरिया भनेको। जस्तै तिमी अब भ्याली बाहिरको छौ भनेदेखि, जस्तै यहाँनिर के भयो त, एउटा काठमाडौँ भन्ने भ्याली भयो है। अर्को यहाँनिर के छ त, यी नेपालको नक्सा त ठुलो छ नि, यी नेपालको नक्सै बुझौँ है, तिमीहरूले अब बुझ्न गाह्रो हुन्छ, म नेपालको नक्सै बनाइदिउँला। ल नेपालको नक्सा त म दामी बनाउँछु नि, फेरि तिमीहरूको सोसलमा पनि त्यस्तो नक्सा छैन होला है। ल के गरेँ त्यहाँनिर मैले नेपालको नक्सा एउटा बनाएँ है। हेर त, नेपालको नक्सा मैले एउटा बनाएँ। ल लगभग लगभग यस्तै हुन्छ है नेपाल। जस्तै यहाँनिर के हुन्छ त, हाम्रो काठमाडौँ हुन्छ, यहाँनिर के हुन्छ त, वीरगन्ज। मैले मेन मेन ठाउँको नाम राखेँ, अब सबैको के राख्नु, यहाँ जनकपुर, यो काठमाडौँ भयो, यो वीरगन्ज भयो, यो जनकपुर भयो, यो के भयो हाम्रो झापा भयो है। हाम्रो यतापट्टि के एउटा राखिदिउँ त, ल मानव हाम्रो यो के भयो त, दाङ भयो है। ल अब हेरौँ त, हो जस्तै कुनै पनि मान्छे, जस्तै यहाँ दाङको मान्छे छ है, मान्छेको चित्र त अब सानो बनाइदिउँ न हामी, हामीलाई के को डर होइन, ऋण दिने त मान्छे मरिसक्यो, हामीलाई के को डर भन्ने डायलग त सुनेछौँ। ल यता हेरौँ है, जस्तै एउटा के मान्छे, यहाँ मान्छे कहाँको छ त, एउटा दाङको मान्छे छ। अर्को यहाँ के छ त, वीरगन्जको मान्छे छ। अर्को यहाँ के छ त, जनकपुरको मान्छे छ। अर्को के छ त, यहाँ झापाको मान्छे छ। हेर न, अब यो दाङको मान्छे यहाँ आयो भने के हुन्छ त, काठमाडौँ आयो भने फरेन हुन्छ नि, फरेन त नभनौँ, जे होस् एउटा के हुन्छ त, एज अ गेस्ट मानिरहेको हुन्छ नि त काठमाडौँको मान्छेले हो। तर यो मान्छे कहाँको लागि लोकल हो त, दाङको लागि लोकल हो। सिमिलरली हामीले हेर्दाखेरि यो जुन वीरगन्जको मान्छे छ नि, वीरगन्जको मान्छे हो, यो वीरगन्जमा लोकल हो, तर काठमाडौँ पुगेपछि के हो, गेस्ट हो। भनेपछि लोकल हामीले के बुझाउँछौँ त, कुनै पनि एउटा सानो एरियालाई के भनिरहेछ त, लोकल भनिरहेछ है। ल हो, सिमिलरली अब हामीले यहाँनिर हेर्दाखेरि लोकल एरिया नेटवर्कमा के हेर, नेटवर्क भनेपछि हामीले यति कुरा बुझ्नुपर्छ, नेटवर्क भनेको कनेक्टिभिटी हो है, डिभाइसेसहरूको अरू होस्टहरूको कनेक्टिभिटी हो। ल अब म के गर्छु भन्दाखेरि होस्ट र सिस्टमको डिफ्रेन्स पनि भनिदिन्छु। धेरैजना कन्फ्युज भइरहेको हुन्छन्, होस्ट भन्या के हो र सिस्टम भन्या के हो। यति बुझ, जुन चाहिँ तिम्रो डिभाइसले वा इलेक्ट्रोनिक डिभाइसले नेटवर्कसँग कम्युनिकेसन गर्न सक्छ वा नेटवर्कमा आफ्नो डाटाहरू ट्रान्सफर गर्न सक्छ नि, त्यो भन्या होस्ट हो। र जुन सिस्टमले तिम्रो नेटवर्कसँग कम्युनिकेसन गर्न सक्दैन वा डाटाहरू ट्रान्समिट गर्न सक्दैन, त्यो के हो त, सिस्टम हो। जस्तै हाम्रो घडीहरू, हामीले डिजिटल घडीहरू लाउँछौँ नि, त्यो के हो त, इलेक्ट्रोनिक्स डिभाइस हो। तर त्यसले के गर्न सक्छ, नेटवर्कसँग डाटा सेन्ड र रिसिभ गर्न सक्दैन। भनेपछि त्यो के हो, सिस्टम हो। अर्को हामी के हुन्छ, टिभीहरू हेर्छौँ होइन, टिभीहरू। अब मैले आइपिटिभीको यहाँ कुरा गरिनँ है, नर्मल टिभीको कुरा गरेँ है, एनालग हाम्रो पालिमा जुन त्यो बक्सामा आउँथ्यो नि, हो के हुन्छ त, जस्तै हामी टिभी पनि हेर्थ्यौँ नि पुरानो त्यो बक्साहरू, त्यो बक्सावाला टिभीमा के हुन्थ्यो त, हामीले त्यहाँनिर इनपुट दिन्थ्यो, आउटपुट प्रड्युस गर्थ्यो नि, इनपुट त खासै दिन मिलेन थियो। यति बुझौँ, त्यो के हुन्थ्यो त, इलेक्ट्रिसिटीबाट चल्थ्यो, तर त्यसले नेटवर्कसँग कम्युनिकेसन गर्न सक्थ्यो, सक्थेन। भनेपछि के हो त, त्यो सिस्टम हो, तर होस्ट होइन। होस्ट भने के हो, हाम्रो कम्प्युटरहरू, मोबाइलहरू, त्यो सबै के हो त, नेटवर्कसँग कम्युनिकेसन गर्न सक्छन्। कम्युनिकेसन भने के रहेछ त, डाटाहरू सेन्ड गर्नु र रिसिभ गर्नु हो। हो यति बुझ्यो नि। ल भनेपछि के रहेछ त, एज अ फाइनल हेर्दाखेरि हामीले सिस्टम भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो, जसले के गर्छ त, प्रोसेसिङको काम मात्र गर्छ, त्यसले डाटाहरू कतै पनि सेयर र ट्रान्समिट गर्दैन, as a help of internet भनौँ वा नेटवर्क भनौँ। तर हाम्रो होस्ट भनेको के रहेछ त, होस्ट भनेको नि एउटा सिस्टम नै हो, जसले के गर्छ त, नेटवर्कमा बसेर आफूसँग भएको डाटा सेन्ड पनि गर्छ, अरूसँग भएको डाटाहरू रिसिभ पनि गर्छ। ल अब हामी कहाँ आउँछौँ त, लोकल एरिया नेटवर्क भनेको केही पनि होइन, सानो एरियामा भएको नेटवर्क के, र प्रायः यसको के मानिन्छ भन्दाखेरि बिल्डिङमा भएको नेटवर्कलाई चाहिँ मानिन्छ है।
यहाँ हेर न के छ त, सिङ्गल बिल्डिङमा भएको नेटवर्कलाई हामी के भन्छौँ? ल्यान भन्छौँ है। ल मैले चाहिँ यहाँनिर नोट भनेको छु, यो अहिले चाहिँ ध्यान नदेऊ, तिमीहरूले अहिले बुझ्नै सक्दैन है, गाह्रो हुनसक्छ। अब हामी के गर्छौँ त, अर्कोमा जान्छौँ। अर्को भनेको के छ त? म्यान हो। यो भनेको के हो त? Metropolitan area network. यो मैले डिफिनेसन दिएँ होइन है, यो हामीले मैले जस्ट एउटा फुल फर्म भन्न खोजेँ है। अब मेट्रोपोलिटनको हाम्रो मिनिङ के हो त? एउटा सहर जस्तो हो क्या। जस्तै एउटा काठमाडौँ छ नि हाम्रो, काठमाडौँ के हो त? एउटा मेट्रोपोलिटन भन्ने हो नि। अब हेरौँ यहाँनिर लोकलमा के भइरहेको छ भन्दाखेरि एउटा दाङमा मात्र एउटा सानो दाङ भन्दा नि एउटा दाङको एउटा सानो घर छ नि, हो त्यो घर भनेको के रहेछ त? एउटा ल्यान्ड रहेछ के। तर एउटा दाङ पुरै जिल्लालाई हेर्दाखेरि के भइरहेछ त? त्यो एउटा मेट्रोपोलिटन एरिया रहेछ के वा नेटवर्क रहेछ। सिमिलरली काठमाडौँमा के हुन्छ त? जस्तै एउटा मिन भवन भयो नि, मिन भवन सबैले हेरेका छौ, वा रत्न पार्क सबैले हेरेका छौ, वा त्यो नहेरे नि शहीद गेट, शहीद गेट त नभनौँ, त्यहाँ त घर नै छैन, बिल्डिङै छैन होइन, तिमीहरूलाई गाह्रो हुनसक्छ। जस्तै पशुपतिमा एउटा पशुपति सबैजना गएको छौ होइन काठमाडौँको, हो पशुपतिको एउटा मन्दिर भयो नि, हो त्यो मन्दिर भनेको के हो त? ल्यान हो। किन? किनभनेदेखि त्यहाँनिर एउटा मात्र बिल्डिङ छ के। र त्यो अब म्यान भनेको कस्तो भन्दाखेरि एउटा बिल्डिङ मात्र नभएर त्यो बिल्डिङहरूको पुरै कलेक्सन के, एउटा सहर जत्रो नेटवर्कलाई हामीले के भन्छौँ त? Metropolitan area network. र यति त हो, त्यो बाहेक केही छैन के। ल्यान्ड भनेको नि उस्तै हो, सबै डिभाइसहरू कनेक्टिभिटी। म्यान पनि के हो त? डिभाइसहरूको कनेक्टिभिटी नै हो। फरक के छ त? ल्यान्ड भनेको एउटा बिल्डिङमा लिमिटेड हुन्छ, त हाम्रो म्यान भनेको एउटा सहर जति एरियामा पुरै कभर भएको हुन्छ क्या। जस्तै ल्यान्ड भनेको तिम्रो एउटा घरको राउटर छ नि, घरको राउटर हो, त्यो भित्र जति पनि डिभाइसहरू कनेक्ट छ नि, हाम्रो मोबाइल, ल्यापटप, टिभी र अरू पनि छ मेरो साथीको ल्यापटप, दिदीभाइको ल्यापटप, त्यो सबै के हो त? एज अ ल्यान्डमा हो के। जस्तै अब हामीले इन्टरनेट कहाँबाट ल्याएको हुन्छौँ त? सुबिसुबाट वा वर्ल्डलिङ्कबाट वा एनटिसीबाट हो। तर जुन एनटिसीको नेटवर्क छ नि, एनटिसीको राउटरबाट जति पनि तिम्रो पछाडि कनेक्ट छ नि तिम्रो सबै डिभाइसहरू, त्यो भनेको के हो त? म्यान हो। त्यो भनेको के हो? Metropolitan area network. त्यसले के गरिरहेको छ त? लगभग लगभग एउटा सहरभरिको सबै राउटरहरूलाई के गरिरहेको छ त? कनेक्ट गरिरहेको छ। बुझ्यो? हो। हाम्रो घरको राउटरले के गरिरहेको छ त? एउटा बिल्डिङको लागि मात्र इन्टरनेट दिइरहेको छ नि। तर हेर न, एनटिसीकोले के गरिरहेको छ? एनटिसी त देशभरि लिन्छ, अहिले त्यसको इक्जाम्पल दिनँ। जस्तै हाम्रो वर्ल्ड लिङ्क भयो, भाइनेट भयो, सुबिसु भयो, त्यसले के गर्छ त? लगभग लगभग एउटा काठमाडौँभरि छ नि, सहरभरि के गर्छ त्यसले? इन्टरनेट दिन्छ वा के गर्छ त? सहरभरिको हाम्रो पिसीहरूलाई कनेक्टिभिटी गराउँछ। त्यस्तो हामीले नेटवर्कलाई के भन्छौँ त? Metropolitan area network. अर्को हाम्रो के छ त? एकछिन है, हेरौँ त यहाँनिर वान भन्ने रहेछ। सबसे अगाडि हामी के भनौँ, वानको फुल फर्म के हो? फुल फर्म के रहेछ त? Wide area network. हेर न, सबैमा नेटवर्क छ है। नेटवर्क भनेपछि के हुन्छ त? कनेक्टिभिटी हुन्छ। कस कसको बिच कनेक्टिभिटी हुन्छ त? होस्टहरूको बिच। होस्ट भनेको के हो? होस्ट भनेको यस्तो सिस्टम हो जसले के गर्छ त? नेटवर्कमा भएको डिभाइसहरूसँग कम्युनिकेसन गर्छ। र कम्युनिकेसन भनेको के हो त? हाम्रो कुनै पनि डाटा सेयर गर्नु र रिसिभ गर्नु हो। ल, यति भनेपछि हाम्रो माथिसम्मकै रिभिजन भयो है। अब हामी के बढ्छौँ त? आफ्नै टपिकतिर है। म त फेरि धेरै डेप्थमा गइदिन्छु नि, मलाई त रोक्नुपर्छ है। ल हेरौँ त, वान भनेको रहेछ। हेर, नामै इनफ छ के। वान भनेको के छ त? वाइड के, एकदम वाइड के, पुरै वाइड हो। भनेपछि यो कस्तो रहेछ त? हेर त, म यहाँनिर केही टर्महरू हाइलाइट गरिदिन्छु है। हेर, जियोग्राफिक के छ त? लार्ज जियोग्राफिकल रेन्ज, लाइक के रहेछ यहाँनिर? कन्ट्री अर कन्टिनेन्ट। हेर न, भनेपछि वाइड वान एरिया नेटवर्क भनेको कस्तो रहेछ त? यो पनि हाम्रो सिस्टमहरूको वा होस्टहरूको सिस्टम होइन है, होस्टहरूको ल्यापटपहरूको के रहेछ त? कनेक्टिभिटी रहेछ। तर कस्तो एरियामा त? पुरै देशभरि नै कनेक्ट गर्ने। जस्तै के भयो त? हाम्रो एनटिसीको नेटवर्क भयो। र कन्टिनेन्ट भनेको के हो त? पुरै लगभग लगभग हाम्रो साउथ के अरे पुरै कन्टिनेन्ट त जम्मा 7वटा छन् नि त हो। कन्टिनेन्टलाई चाहिँ कभर गर्ने कस्तो टाइपको नेटवर्क हुन्छ त? हाम्रो माथिको जुन सेटेलाइट हुन्छ नि, त्यसले के गरेर हुन्छ त? एउटा मात्र देशलाई नगरेर लगभग लगभग एउटा कन्टिनेन्टलाई नै गरेर हुन्छ नि त हो। त्यस्तो टाइपको नेटवर्कलाई हामीले के भन्छौँ त? वाइड एरिया नेटवर्क भन्छौँ है। जस्तै इन्डियाको एउटा सेटेलाइट छ नि, त्यसले कहाँ कहाँ दिइरहेको छ त? हाम्रो नेपाललाई पनि दिइरहेको छ, इन्डियालाई नि होइन, सायद बङ्गलादेशलाई दिएको छ कि छैन मलाई थाहा छैन है। लगभग लगभग के गरिरहेको छ त? एउटा कन्टिनेन्टलाई नै नेटवर्कहरू वा कनेक्टिभिटी गराउन हेल्प गरिदिरहेको छ नि त। त्यस्तोलाई हामीले के भन्छौँ त? Wide area network. अब हामी कहाँ आयौँ त? पियर टु पियर नेटवर्कमा आयौँ है।
ल लगभग लगभग हाम्रो के सक्यो त, एउटा जियोग्राफिकल एरियाहरू सक्यो क्या, त्यो पनि नेटवर्कको टाइप थियो। अर्को हाम्रो नेटवर्कको टाइप भनेको के रहेछ त, peer to peer network. Peer to peer network र क्लाइन्ट सर्भर नेटवर्क भनेको यो हाम्रो लजिकल हो। र हामीले ल्यान पढ्यौँ, म्यान पढ्यौँ र वान पढ्यौँ नि, त्यो भनेको के हो त, एज अ फिजिकल हो क्या। फिजिकल भने यस्तो टोपोलोजी हो, यस्तो आर्किटेक्चर हो जुन हाम्रो आँखाले हेर्न सक्छ क्या। र हाम्रो यो लजिकल भनेको के हो, जुन हामीले फिल मात्र गर्न सक्छौँ है। त्यसमा के के छ त, हाम्रो एउटा पियर टु पियर नेटवर्क छ र अर्को हाम्रो के रहेछ त्यहाँनिर, क्लाइन्ट सर्भर नेटवर्क रहेछ है। ल अब हामी बुझौँ है, पियर टु पियर नेटवर्क भनेको के रहेछ। हेर त, सिधा नेटवर्क भनेको मैले के भने त कनेक्टिभिटी हो। तर कनेक्टिभिटी के को लागि त, फाइलहरू सेयरिङ गर्नको लागि। हेरौँ यहाँनिर के रहेछ त डिफिनेसन हाम्रो पियर टु पियर नेटवर्कको, सेयरिङ फाइल्स भनेर रहेछ होइन हो। तर यहाँनिर के छ त, विदाउट सेन्ट्रलाइज सर्भर के भनेपछि पियर टु पियरमा के हुन्छ त, हाम्रो डाटाहरू सेन्ड र रिसिभ हुन्छ। तर यसमा के हुन्छ त, कुनै पनि सर्भर हुँदैन, कुनै पनि क्लाइन्ट हुँदैन हो। सर्भर क्लाइन्ट नभएपछि के हुन्छ त, दुवै सिस्टम उत्तिकै पावरफुल हुन्छन्, कुनै पनि पावरफुल र कुनै पनि लेस पावरफुल हुँदैन हो। यो भने कस्तो हो त, जस्तै तिमीले हेरे होला सायद मोबाइल चलाउँछौ होइन, मोबाइल चलाउँछौ होइन, एन्ड्रोइड मोबाइल भने है, त्यो टुकटुके मोबाइल मैले भन्न खोजेँ होइन है। जस्तै मोबाइलमा के हुन्छ त, सेयरिट हुन्छ, अर्को हाम्रो के हुन्छ, जेन्डर हुन्छ, जाप्या हुन्छ, अरू पनि धेरै हुन्छ है। आजकल त एमएक्स प्लेयरबाट पनि सेयर गर्न मिलेको छ। जस्तै यहाँनिर के छ त, एउटा सेयरिट नै छ है, जेन्डर छ हाम्रो, अरू के छ, जाप्या छ होइन। अब हेरौँ त यसमा के हुन्छ त, पियर टु पियर नेटवर्क हुन्छ। कसरी तिमीले अब हुन त खास कनेक्टिभिटी दुवैमा सेमै हुन्छ है। ए कनेक्टिभिटीतिर अहिले धेरै डिपमा नजाऊँ है, तिमीहरूको लेभल नपुग्न सक्छ है। ल यति बुझौँ हामी के हुन्छौँ त, सेरिटबाट वा जेन्डरबाट वा जाप्याबाट जेबाट नि हामी आफ्नो फाइलहरू सेयरिङ गर्छौँ नि। सेयरिङ गर्दा के हुन्छ त, एउटाले आफ्नो हटस्पट ओपन गर्छ, अर्कोले के गर्छ त, आफ्नो वाइफाई ओपन गर्छ हो। र दुइटै ओपन भएपछि के हुन्छ त, एउटा सर्टेन कनेक्टिभिटी हुन्छ। कनेक्टिभिटी भएपछि के हुन्छ, त्यो जोडिन्छ है, जोडिन्छ। तर कसरी जोडिन्छ त, वायरलेसली जोडिन्छ। भनेको हाम्रो वेबबाट जान्छ क्या डाटाहरू, हावाबाट के, फ्रिक्वेन्सीहरूबाट जान्छ। यति त तिमीहरूले थाहा होला नि त फ्रिक्वेन्सीहरूको बारेमा, त्यति डिपमा नजाऊँ, जे होस् यति बुझौँ हाम्रो के भइरहेको हुन्छ त, हटस्पट खोलिरहेको हुन्छ, अर्कोमा वाइफाई, र दुइटै के हुन्छ त, एक आपसमा कनेक्ट हुन्छन्। र कनेक्ट भएपछि के हुन्छ त, तिम्रो यो मोबाइलबाट नि यसमा फिल्म पठाउन पायो र यो मोबाइलबाट नि के गर्यो त्यसमा फिल्महरू पठाउन पायो। के फिल्म मात्र पठाउन पाउँछौ? धेरै कुरा पाउँछौ है। जस हामीले के सेयर गर्छौँ त, डाटा एन्ड इन्फर्मेसन। जति पनि कुराहरू छन् नि, हाम्रो म्युजिकहरू भयो, भिडियोहरू भयो, पिक्चरहरू, एप्लिकेसनहरू, गेम्सहरू, डकुमेन्टहरू, ग्राफहरू, पेन्टहरू, इमेजेसहरू, धेरै कुराहरू पर्छन् है। त्यो सबै कुरा हामी के गर्छौँ त, सेयर गर्छौँ। र सेयर के हुन्छ त, यो मोबाइलले नि सेयर गर्न पायो र यो मोबाइलले पनि सेयर गर्न पायो। यहाँनिर के हुन्छ त, दुवै सिस्टम उत्तिकै हुन्छ नै। जस्तै तिम्रो यो मोबाइल पावरफुल हुनुपर्छ भनेर जरुरी छैन, यो मोबाइल लेस पावरफुल हुनुपर्छ भनेर जरुरी छैन। दुवै के हुन्छ त, दुवैसँग इक्वल राइट हुन्छ है। जस्तै मैले के भन्न खोजेँ भन्दाखेरि, जस्तै यो मोबाइलले सेन्ड गर्दाखेरि 5 एमबिपिएसमा गयो भने नि, यो मोबाइलले सेन्ड गर्दाखेरि पनि 5 एमबिपिएसमै आउँछ है। हो, त्यो छ कि यहाँनिर फरक। तर हाम्रो क्लाइन्ट सर्भरमा के हुन्छ भन्दाखेरि, एज अ जेनरली हामीले प्रायः डाउनलोड गर्दाखेरि फास्टमा आउँछ के। जस्तै यहाँनिर अब म क्लाइन्ट सर्भरतिर पनि आएँ है, दुवैले म साइड बाई साइड कम्पेरिजन गर्छु, जसले चाहिँ तिमीलाई बुझ्न एकदम इजी हुन्छ क्या। इजी पनि हुन्छ र जति तिमीलाई डाउटहरू लाग्छ नि त्यो सबै क्लियर पनि हुन्छ है। जस्तै क्लाइन्ट सर्भरमा के हुन्छ भन्दाखेरि हाम्रो जस्तै के भयो त, हाम्रो यो सर्भर भयो, अरू के भयो त, क्लाइन्ट भयो। हो, सर्भर क्लाइन्टमा कस्तो एप्लिकेसन युज गर्छन् त, जस्तै अपाची सर्भर भयो है, अपाची भयो, एफटिपी भयो। हुन त तिमीले युज गरेको छैनौ होइन, तर म एउटा सर्टेन बेसिक इक्जाम्पलहरू दिन्छु है। यसमा नि के भयो त, मानौँ कनेक्टिभिटी भयो है, वायरबाट पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ। हेरौँ यहाँनिर के भनेर रहेछ त, क्लाइन्ट सर्भर नेटवर्कमा sharing files by making any power system as a server. हामीले के गर्छौँ त, जुन सिस्टम चाहिँ सबभन्दा पावरफुल छ वा जुन कम्प्युटर वा मोबाइल पावरफुल छ, हामीले त्यसलाई के गर्छौँ त, सर्भर बनाउँछौँ। ल अब हेरौँ है, यहाँनिर हाम्रो के भइरहेको छ त, दुवैमा के अरे पियर टु पियर नेटवर्कमा दुवै उत्तिकै पावरफुल थिए के भन्नाले कुनै एउटा पावरफुल हुन्छ भनेर रिक्वायरमेन्ट थिएन के। तर सर्भरमा के हुन्छ त, एउटा सिस्टम पावरफुल हुनुपर्छ भनेर रिक्वायरमेन्ट हुन्छ। ल अब हेरौँ, अब हामी कहाँ छौँ त, एज अ सर्भर र क्लाइन्ट भन्नेमा छौँ।
ल यहाँनिर हेर्दाखेरि के हुन्छ त, जस्तै तिमीले यहाँनिर अब क्लाइन्टले जस्तै हामी युट्युबबाट फिल्महरू डाउनलोड गर्छौँ नि वा फेसबुकबाट केही डाउनलोड गर्छौँ, डाउनलोड गर्दाखेरि के हुन्छ त, जस्तै यो हामीले के गर्यौँ त डाउनलोड, म कलर चेन्ज गर्छु है, सजिलो हुन्छ। जस्तै डाउनलोड गर्दाखेरि के हुन्छ त, स्पिड 3 Mbps दिन्छ नि लगभग लगभग प्रायः लगभग लगभग मानौँ 2 Mbps नै दियो है डाउनलोड गर्दाखेरि। हेर त डाउनलोड गर्दाखेरि कति दिन्छ हामीलाई, 2 Mbps दिन्छ। तर हामीले जुन अपलोड गर्छौँ नि हाम्रो मोबाइलबाट वा ल्यापटपबाट कति दिएर आउँछ त, मिनिमम अब हामीलाई त्यही 1 Mbps पनि लगभग लगभग दिन्छ, 500 kbps दिन्छ क्या। हेर त हो यहाँनिर के भइरहेछ भनेदेखि एक त हेर यो सर्भरले के गर्छ त हामीलाई डाटा पनि हाई रेटमा फाल्छ र हाम्रो क्लाइन्टले के गर्छ त स्लो रेटमा फालिरहेछ है। र यति मात्र नभएर के हुनसक्छ त, यो सर्भरमा धेरै ल्यापटपहरू वा मोबाइलहरू कनेक्ट हुनसक्छ कि, जस्तै यो एउटा भयो, दुईवटा भयो, के भयो त तिनवटा भयो, टन्नै हुन्छ नि यस्तो कनेक्ट। र सबैमा के हुन्छ त यसले यति नै स्पिडमा दिन्छ कि 2 Mbps 2 2 2 2 Mbps मै दिन्छ कि। हो क्लाइन्ट सर्भरमा फरक के छ भन्दाखेरि जति पनि सिस्टमहरू कनेक्ट हुन्छ नि सबैलाई के दिन्छ त उति नै स्पिड दिन्छ नि के, त्यस्तो पावरफुल हुन्छ है। कन्ट्रोल के हुन्छ हाम्रो सेन्ट्रलाइज हुन्छ के। हो सबै कन्ट्रोल हाम्रो केमा हुन्छ त सर्भरमा हुन्छ के। सर्भरले के गर्छ भनेदेखि म सबैले पठाउँछु भनेर भन्न पायो, तर यहाँनिर भएको क्लाइन्टले के गर्नु त डिसिजन दिन पाएन। तर पियर टु पियर नेटवर्कमा के हुन्छ भन्दाखेरि ए यो कम्प्युटर यो मोबाइल भयो, यो मोबाइल भयो, दुइटैमा उत्तिकै हक हुन्छन् के। जस्तै यहाँ अब यहाँ तिमीले सेरिटबाट वा केही एप्लिकेसनबाट सेयर गर्दाखेरि कि यहाँनिर तिनवटा मोबाइलहरू कनेक्ट हुन पाउँछ एउटै नेटवर्क एउटै एकैचोटि हुनसक्ला, त्यो हटस्पटमा चाहिँ कनेक्ट हुनसक्छ, तर सेयरिङहरू के हुन्छ त प्रायः दिँदैन। भनेपछि के हुने रहेछ त हाम्रो पियर टु पियर नेटवर्कहरू प्रायः लिमिटेड हुन्छ कि कनेक्टिभिटी। तर सर्भर र क्लाइन्टमा के हुन्छ त लगभग लगभग अनलिमिटेड त भन्न पाइँदैन, तर के हुन्छ त इन कम्पेरिजन टु हाम्रो peer to peer network client सर्भरमा के हुन्छ त कनेक्टिभिटीहरू पनि के हुन्छ त धेरै डिभाइससँग पनि हुन्छ र स्पिड पनि फास्ट हुन्छ। हामी लगभग लगभग अब हाम्रो टपिकहरू सकिन लाग्यो, खासै गाह्रो पनि छैन। दुईवटा छ है, एउटा के छ त हाम्रो टोपोलोजी छ र अर्को हाम्रो भनेको प्रोटोकल। टोपोलोजी भनेको के रहेछ त it is a view. View भनेको के हुनसक्छ conceptual or visual for the connectivity of different host. मैले अघि के भनेको थिएँ त होस्ट भने कस्तो हो, होस्ट भनेको एउटा सिस्टम हो जसले के गर्न सक्छ कुनै पनि इन्टरनेटमा भएको अर्को सिस्टमसँग वा होस्टसँग के गर्न सक्छ कम्युनिकेसन गर्न सक्छ। कम्युनिकेसन भन्नाले के बुझिन्छौँ त हामीले इन्फर्मेसनहरू र डाटाहरू के गर्नु हो सेन्ड र रिसिभ गर्नु हो। ल टोपोलोजीले के देखाउँछ त हाम्रो, हेर न यो जहिले जुन चाहिँ मैले यहाँनिर क्लाइन्ट र सर्भरको एउटा पिक्चर बनाएँ नि, यो पिक्चर बनाएँ नि हो, एउटा के हो त हामीले भ्यू गरिरहेछौँ नि, हामीले हेरिरहेछौँ नि हो, एउटा हेर्ने स्ट्रक्चरलाई हामीले के भन्छौँ त टोपोलोजी भन्छौँ। यो टोपोलोजी हाम्रो के के हुन्छन् त स्टार हुन्छन्, रिङ हुन्छ, बस हुन्छ र हाइब्रिड हुन्छ। स्टार भनेको यस्तो हो कि हाम्रो तारा हेरेको छौँ नि, ताराको चित्र बनाउनु आउँछ, तारामा कस्तो हुन्छ नि हो, बिचमा एउटा यहाँनिर के हुन्छ राउटर हुन्छ र चारैतिर कनेक्ट भएको हुन्छ कि यसरी। यहाँ मोबाइल हुन सक्यो, यहाँ कम्प्युटर हुन सक्यो, यहाँ ल्यापटप हुन सक्यो, यहाँ के हुन सक्यो, यहाँ प्रिन्टर हुन सक्यो, प्रिन्टर हो। यस्तो टाइपको कनेक्टिभिटीलाई हामीले के भन्छौँ स्टार भन्छौँ। हो रिङ भने कस्तो हुन्छ गोलो हुन्छ नि, गोलो हो। भनेपछि रिङ टोपोलोजी हामीले कस्तोलाई भन्छौँ त यदि यो टोपोलोजी गोलो भयो भने, जस्तै यो मोबाइल भयो हो, मोबाइल त नभनौँ है, मोबाइलमा प्रायः रिङ हुँदैन है, रिङ हुन्छ भन्दा नि हुन्छ र हुँदैन भन्दा नि हुन्छ है। त्यो खास अहिले कन्ट्रोभर्सी चाहिँ त्यो चाहिँ मैले भन्दिनँ, त्यो पछि भनौँला कमेन्ट आयो भने, डिपमा जान मन लाग्यो भने। त्यो रिङ भनेको के हो त हाम्रो गोलो हो। यसमा के हुन्छ त जस्तै यहाँनिर एउटा कम्प्युटर भयो, कम्प्युटर भनेको ल्यापटप पनि हुनसक्छ, डेस्कटप पनि हुनसक्छ है। ल तिमीहरूको लेभलमा हेर्दाखेरि अब यसमा के हुन्छ रिङ भनेको के हो त गोलो हो। गोलो कस्तो हुन्छ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। अब हेर त रिङ टोपोलोजी भनेको के हो त एउटा राउन्ड टोपोलोजी हो। र राउन्ड टोपोलोजीमा के हुनुपर्छ त कनेक्टिभिटी हुन्छ, तर कस्तो तरिकाले गोलो तरिकाले हुन्छ। र यहाँनिर एउटा हाम्रो यो जुन केबलले जोड्या हुन्छ नि यो चाहिँ फाइबरको हुन्छ है, र यसको नाम चाहिँ FDDI हो है, फाइबर डिस्ट्रिब्युटेड डाटा इन्टरफेस भनिन्छ है। यो अहिले तिमीहरूलाई डिपमा जान्नु पर्दैन, काम गर्न गयो भने हेरेपछि थाहा पाउँछौ है। अर्को भने हामीले के हो त बस। बस कस्तो हुन्छ अब हुन त ट्रेन जस्तो लामो त हुँदैन, तर के हुन्छ त जेनरली लामो हुन्छ है। ल बस टोपोलोजी कस्तो हुन्छ त हाम्रो, यो ल्यापटप भयो, यो अर्को ल्यापटप भयो, यो डेस्कटप भयो। डेस्कटपमा यस्तो हुन्छ है, यहाँनिर मानौँ यो माउस साउस कतै कनेक्टेड छ हो। बसमा के हुन्छ त, लामो हुन्छ कि पुरै कनेक्ट हुन्छ है। जस्तै मैले यहाँनिर बनाएँ है, हेर त कसरी हुन्छ, यसरी गएको हुन्छ है केबलले हो। यसरी जुन लामो एउटा सिक्वेन्समा गएको हुन्छ नि लामो दूरीसम्म हो, त्यस्तोलाई हामीले के भन्छौँ, बस भन्छौँ। र यो जुन केबल हुन्छ नि यसलाई हामीले के भन्छौँ त, ब्याकबोन भन्छौँ है, ब्याकबोन केबल। अहिले यति नै बुझिराखौँ, धेरै डिपमा नजाऊँ है। मैले भनिहालेँ डिपमा जान मन लागेमा के गर्ने, हामीलाई कमेन्ट गर्ने अर कल गर्दा नि हुन्छ है। कलको लागि नम्बर कति हो, एकछिन है, 9849595895। यो नम्बरमा हामीलाई कल गर्दा हुन्छ र एनी टाइम कल गर्दा नि हुन्छ है। त्यस्तो जरुरी छैन नि, ठ्याक्कै त्यो फर्मालिटी हामीलाई पुर्याउनु पर्दैन क्या, यति नै 10 बजे नै कल गर्नुपर्छ अफिस टाइम सम्झेर, त्यस्तो हुँदैन है। राति कल गर्दा नि भयो। तिमीलाई के हुन्छ त, जति बेला भिडियो हेरिरहेको छौ त्यति बेला प्रब्लम आयो भने त्यतिखेर हामीलाई कल गर्दा नि हुन्छ अरू कमेन्ट गर्दा नि हुन्छ। अब अर्को हाम्रो के छ त बाँकी, प्रोटोकल। प्रोटोकल भनेको केही पनि होइन, यो भनेको के हो त, रुल हो। र रुलहरू हाम्रो नेटवर्किङमा कसरी युज भइरहेको हुन्छन् भन्दाखेरि, जस्तो मैले के भने त, एउटा तिमी सोर्स छौ र अर्को डेस्टिनेसन, र म चित्रै बनाइदिन्छु है। जस्तै म त फेरि पुरै डिपमा आउँछ क्या, मैले त सबै दिम दिम भन्ने हुन्छ, अब तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ त्यो कुरो है। जे होस्, यो मैले भनिहालेँ, प्राय मैले के पाएको छु भन्दाखेरि हरेक भिडियोमा वा हरेक बुकमा प्रोटोकल भनेको एउटा रुल्स मात्र भनिदिन्छ है। त रुल्स त रुल्स हो, तर कस्तो टाइपको रुल्स हो होइन, त्यो हामीले के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ क्या। जस्तै हाम्रो एज अ कलेजहरूमा नि रुल्स हुन्छ, त्यो के हुन्छ नि त, एउटा लिमिटेड ठाउँमा अप्लाई मात्र हुन्छ नि। र संविधानको रुलहरू पनि रुल नै हो, तर त्यो के हुन्छ त, एउटा देशभरि अप्लाई हुन्छ नि। सिमिलरली यस्तो के हुन्छ त, एउटा मान्छेहरूको भन्छ नि, त्यो के भन्छ मैले ठ्याक्कै अर्गनाइजेसनको नाम बुझेँ क्या, नामै बिर्सेँ है। त्यो ठ्याक्कै जे होस् यति बुझौँ कि रुल पनि के हुन्छ त, सर्टेन एरियामा मात्र अप्लाई हुन्छ है, त्यो रुल नै सही सबै ठाउँमा राइट हुनुपर्छ भनेर जरुरी छैन है। सिमिलरली हाम्रो नेटवर्किङतिर नि के हुन्छ भन्दाखेरि कनेक्टिभिटीको लागि नि रुल हुन्छ र हरेक भेन्डरको आफ्नै रुल हुन्छ है। जस्तै एप्पलको आफ्नै रुल हुन्छ, डेलहरूको आफ्नै हुन्छ, डेल भन्दा नि हाम्रो आइबिएम भन्ने हुन्छ क्या, आइबिएम पिसीहरूको आफ्नै रुल हुन्छ र मेसिन्टोसहरूको आफ्नै रुल हुन्छ है। ल जस्तै प्रोटोकल भनेको रुल तिमीहरूले मात्र बुझाएको थियौ, आज हामी के गर्छौँ त त्योभन्दा अलि अझै डेप्थमा जान्छौँ है। ल जस्तै यहाँनिर के भयो त, तिम्रो कम्प्युटर भयो हो, यहाँनिर के छ त अर्को कम्प्युटर होइन, कम्प्युटर तिमीहरूलाई गाह्रो हुन्छ, मैले बुझिसकेँ, तिमीहरू प्लस टूको हो, अब धेरै रिसर्च गरेको छौ भने बुझ्न सक्छौ, तर धेरैजनाले नबुझ्न सक्छ। त्यस कारणले मैले यहाँ के को इक्जाम्पल दिएँ भन्दाखेरि मोबाइलको इक्जाम्पल दिएँ है, किन भनेदेखि बढी तिमीहरूलाई मनपर्ने भनेको ल्यापटप नै हो, के अरे मोबाइल नै हो होइन। जस्तै यहाँनिर के छ त, एउटा मोबाइल छ हो, यहाँनिर के छ त हाम्रो मोबाइल छ। ल हो मोबाइल छ होइन, एकछिन है। हो अब मोबाइलबाट के हुनुपर्छ, जस्तै तिमीलाई अब के गर्नु पर्यो भनेदेखि यो मोबाइल र यो मोबाइलहरू कनेक्ट हुनु पर्यो हो। अब तिमीले के गरिरहेको छौ त, जस्तै यो तिम्रो मोबाइल के हुनसक्छ, यहाँ तिम्रो राउटरमा कनेक्ट हुनसक्छ है। जस्तै यहाँ तिम्रो राउटर भयो नि हो, राउटरमा के हुन्छ, वाइफाई हुन्छ। अब तिमी के गर्छौ त, एकछिन है, पहिले यो म पछि थोरै मेटेँ है, थोरै मेट्छु है, आत्तिनु पर्दैन है। त्यति टाइम त यतिकै होइन, गजनी फिल्म हेरेर बितायो होइन, राम्रो पढ्ने बेला अब यताउता ध्यान नगरौँ है, यता हेरौँ। जस्तै तिम्रो राउटरमा के हुन्छ, वाइफाई हुन्छ। अब हुन त तिमीले राउटरलाई नै वाइफाई बुझिरहेको हुन्छौ, जे होस् के छ त यहाँनिर एउटा वाइफाई छ भनेर बुझ्दा नि हुन्छ है, यो चाहिँ तिम्रो लेभल। अब तिमी के गर्छौ त, आफ्नो मोबाइलको वाइफाई खोल्छौ, ए यस्तो चिन्ह भएको हुन्छ होइन। अब तिमीले के गर्छौ, यो वाइफाईमा पासवर्ड पनि हाल्छौ र सबै हालेर के गर्छौ, कनेक्ट गर्छौ, कनेक्ट गर्छौ नि हो। अब कनेक्ट गरेपछि तिमीले आफ्नो मोबाइलमा हटस्पट अन गर्न सक्छौ, सक्दैनौ नि। गऱ्यौ भने के हुन्छ, वाइफाई अफ हुन्छ हो। अब सिमिलरली अहिले त सायद युआईमा हो कि कुनमा दिइरहेको छ होइन, त्यो फरक कन्सेप्ट हो है, त्यो सेयरिङको फरक कन्सेप्ट हो। तर एज हामीले जेनरल हेर्दाखेरि के हुन्छ त, हाम्रो वाइफाईमा कनेक्ट भएको छ भनेदेखि हटस्पटमा हुँदैन। यदि हामीले हटस्पट अन गऱ्यो भने के हुन्छ त, वाइफाईहरू अफ हुन्छ। अब तिमीले के गर्न सक्छौ त यहाँनिर, अब तिमीले के गर्नु छ त, तिमीलाई यो मानौँ यो मोबाइलमा तिमीलाई के गर्नु छ त, यहाँ पनि इन्टरनेट पुर्याउनु छ। अब तिमीले के गर्छौ त, हेरौँ है। अब म हल्का थोरै डिपमा गएँ, थोरै, धेरै डिप होइन है, थोरै, के हो कामै गर्दैन, थोरै डिपमा है। हो, तिमीले के हुन्छ त, मोबाइलभित्र के तिमी एनालाइज के अरे सिमुलेट गर भनेदेखि यो हाम्रो मोबाइलभित्र कतै न कतै हार्डवेयरमा के हुन्छ त, एउटा वाइफाई भन्ने एउटा के हुन्छ त, सानो चिप हुन्छ है। र अर्को के हुन्छ त, हाम्रो ब्लुटुथ भन्ने सानो चिप हुन्छ क्या, हेर न। हो, यो नि मोबाइलमा के हुन्छ त, सिमिलरली वाइफाई भन्ने एउटा सानो चिप हुन्छ र अर्को ब्लुटुथ भन्ने के हुन्छ त, एउटा सानो चिप हुन्छ है। अब के गर्छौँ भन्दाखेरि अब हामीले यहाँ वाइफाईबाट के गर्नु पऱ्यो त, यहाँनिर सेयर गर्नु पऱ्यो भनेदेखि हामीले के गर्छौँ त, वाइफाई के भइरहेछ त, वाइफाई अन भएपछि यसले के भइरहेछ त, हटस्पट अन गर्न दिइरहेको छैन। हो, त्यो हटस्पट अन गर्न नदिनु भन्ने के हो त, एउटा रुल हो। त्यो रुललाई हामीले के भनिरहेको थियौँ त, प्रोटोकल भनिरहेको थियौँ। हो, मैले यति रुल के अरे यति कुरा बुझाउनको लागि प्रोटोकल भनिरहेको थियौँ क्या। हेर त के भइरहेको छ त, जस्तै तिमीले यहाँ घरको वाइफाईमा कनेक्ट गरेपछि तेरो मोबाइलको वाइफाईमा हटस्पट हामीलाई तिमीलाई के गर्न दिन्छ त, खोल्नै दिँदैन। हटस्पट अन गऱ्यो भने के हुन्छ त, वाइफाई अफ हुन्छ। हो, त्यो के हो त, तेरो मोबाइलको रुल हो। त्यो रुललाई हामीले के भन्छौँ, प्रोटोकल भन्छौँ है। र तिमीलाई अब इन्टरनेट दिनु पऱ्यो भने केबाट दिन्छौ त, ब्लुटुथबाट दिन्छौ। अब यसले के गर्छ त, अब वाइफाई र ब्लुटुथ कनेक्ट हुन्छ हुँदैन, उसले नि के गर्नु पर्यो, ब्लुटुथबाटै कनेक्ट गर्नु पर्यो। र उसले के गर्न सक्छ त, यहाँबाट चाहिँ वाइफाईबाट हटस्पट खोलेर चाहिँ पठाउन सक्छ है। ल, यति भन्दै आजको सेसन समाप्त गर्छु है। ल हस् त, धन्यवाद है।